Good morning, DXN.
जाँदाखेरि सहज हुन्छ भन्ने विषयवस्तुबाट मलाई एउटा बोल्ने अवसर दिनुभयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र फर्स्ट अफ अल त मलाई यस क्षेत्रमा ल्याउनु हुने मेरो स्पोन्सर श्याम कुमार श्रेष्ठ सरलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज जो म छु मको कारणले होइन कि म उहाँकै कारणले म आज म भएको हो कि उहाँकै कारणले म आज एउटा चिनिन सक्ने भएको हुँ र मैले केही गर्न सक्ने भएको हुँ होइन। मैले जीवनमा कहिले पनि गर्न नसक्ने काम पनि आज उहाँको एउटा सङ्गतले नै म आज बोल्न सक्ने कामहरू गर्न सक्ने भएको हुँ। मेरो स्पोन्सर श्याम कुमार श्रेष्ठ सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साथै ग्रेट स्पोन्सर हुनुहुन्छ, हामी सबैको गुरु हुनुहुन्छ triple diamond Saroj Kumar network plus senior star diamond Nima Tamang sir, उहाँ सरलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र फर्स्ट अफ अल म आफ्नो परिचयको साथ उपस्थित हुन चाहन्छु। मेरो नाम लोकेन्द्र शाही र घर दैलेख ठाटिका गाउँपालिका वार्ड नम्बर 3 विशाला र अहिले हालको बसाइ म कतारबाट तपाईँहरूको माझमा उपस्थित भएको छु। र मलाई लाग्छ एउटा डिएक्सन भनेको यस्तो चिज हो कि हामी रुँदाखेरि पनि सँगै हिँड्ने, हाँस्दाखेरि पनि सँगै हुने, दुःख पर्दाखेरि पनि सँगै चाहिने चिज हो कि। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने यो विश्वकै सबैभन्दा कान्छो क्राउन एम्बेसडर हाम्रो नेपालको हुनुहुन्छ होइन, सावित्रा सुनार म्याम र पूर्णबहादुर मिरिराम खड्का सर हुनुहुन्छ। उहाँ सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि आज डाइरेक्ट सेलिङको भन्यो भने नेपालमा कुनै कम्पनीको पनि एउटा क्राउन एम्बेसडर बन्न सक्नु भएको छैन कि। आज हामी एउटा नेपालबाट आज हामी एउटा प्राउड फिलको साथ भन्न सक्छौँ कि एउटा डिएक्सन कम्पनी मलेसियाको एउटा सानो गाउँबाट स्थापित भएको कम्पनी आज नेपालमा पनि, हाम्रो ठाउँमा पनि, हाम्रो गाउँमा पनि, हाम्रो देशमा पनि एउटा क्राउन एम्बेसडर बन्नुभएको छ है, प्राउडको साथ हामी भन्न सक्छौँ कि। र सेकेन्ड क्राउन एम्बेसडर हुनुहुन्छ सावित्रा सुनार म्याम र पूर्णबहादुर सुनार सर हुनुहुन्छ। र उहाँहरूलाई पनि म सम्झिँदै र अब भने डिएक्सन नेपालमा सबैभन्दा पहिला स्थापना कसले गर्नुभएको त होइन, हाम्रो भिन्सेन्ट सर। उहाँको योगदान सायद आज हुन्थेन भने हामी यसरी एक आपसमा बसेर एक आपसमा स्वास्थ्यलाई जोगाउनु पर्छ भन्ने एउटा सल्लाह सायद हुन्थेन होला कि। उहाँ एकजनाको कारणले आज हामी नेपालमा प्राउडको साथ घुम्न पाएका छौँ कि 75वटा 76वटा जिल्ला घुम्न पाएका छौँ कि डिएक्सन हाम्रो हक अधिकार हो भन्न पाएका छौँ कि। उहाँ सरलाई पनि सम्झिँदै र हामी सबैको हिरो के आज एउटा व्यक्तिको सोचले होइन 1,90,00,000 भन्दा धेरैजनाको सोच परिवर्तन गर्न सफल हुनुभएको छ कि। उहाँहरूको जीवनमा कहिले पनि परिवर्तन नआउने चिजले आज परिवर्तन गराइदिनु भएको छ कि। यस कम्पनीका फाउन्डर डाक्टर दातुन लिम्स्युजिङ उहाँ सरलाई पनि म धेरै धेरै धन्यवाद दिँदै एकचोटि जोरदार ताली। र साथै मलाई हरेक दिन साथ सपोर्ट दिनुहुने हाम्रो युएसबाट हुनुहुन्छ सानो श्रेष्ठ, उहाँ म्यामलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले पनि एउटा मलाई ऊर्जा हौसला मिलेको छ। र सबैभन्दा डिएक्सनमा एउटा लाग्नुको पनि रिजन छ, भिजन छ, मिसन छ कि या तपाईँ पैसा कमाउनको लागि लाग्नु भएको कि या तपाईँ आफ्नो स्वास्थ्यलाई जोगाउनको लाग्नु भएको हो।
कति जाडो।
म चाहिँ आफ्नो स्वास्थ्य जोगाउनको लागि म यो डिएक्सनमा आबद्ध भएको थिएँ र आबद्ध म यो कारणले भएको थिएँ, म एउटा पथरियाको समस्या भइराखेको थिएँ। पथरियाको समस्या हुँदाखेरि डाक्टरले अपरेसन गर्नुपर्छ भन्ने मलाई सुझाव दिनुभएको थियो कि। र अपरेसन गर्नुपर्छ भनिसके पछाडि मलाई मेरो दिमागमा एउटै कुरा खेलिराखेको थियो, एउटा पथरियाको रोगको त हामी अपरेसन गर्न सक्छौँ, तर भोलिको दिनमा हाम्रो शरीरमा त कयौँ रोगहरू उत्पादन हुन सक्छ, कतिवटा रोगको चाहिँ हामीले अपरेसन गर्न सक्छौँ त होइन। अपरेसन गर्दा गर्दै हाम्रो जीवन सकिँदासम्म पनि हाम्रो रोग सकिँदैन कि। सायद जुन आज डिएक्सन हुन्थेन भने हाम्रो शरीरमा जतिवटा हड्डी छ त्यति ठाउँमा हामीले अपरेसन गर्नुपर्ने दिन भोलिको दिनमा पनि अवश्य पनि आउनेछ कि। र एकजना मैले फेसबुकको मार्फतबाट जोडिएको थिएँ, त्यसपछि मैले हाम्रो स्पोन्सर श्याम कुमार श्रेष्ठ सरलाई भेटाएँ। उहाँले चाहिँ एउटा ब्ल्याक कफी प्रयोग गर्नु भन्नुभएको थियो। मैले ब्ल्याक कफी प्रयोग गरिसके पछाडि राम्रो रिजल्ट पाएँ कि। रिजल्ट पाइसके पछाडि मैले उहाँसँग पनि सोधिराखेको, सर यो केबाट बनेको चिज हो होइन, कस्तो कस्तो व्यक्तिहरूले प्रयोग गर्न मिल्छ, खासमा यो केबाट बनाइएको हो भनेर मैले उहाँलाई सोद्धाखेरि उहाँले यो चिजबाट बनेको हो भनेर मलाई एउटा सल्लाह सुझाव दिनुभएको थियो। अनि प्लस अब यहाँबाट पैसा कमाउने सिस्टम पनि मलाई भन्नुभएको थियो होइन। अब सिस्टम भन्दा पनि पहिला हामी एउटा स्वास्थ्यलाई कसरी बचाउने भन्ने कुराहरू हामीले ठुलो भूमिका रहन्छ कि। यदि तपाईँको स्वास्थ्य राम्रो छ भनेपछि विश्वको जुनसुकै ठाउँमा गए पनि तपाईँ पैसा कमाउन सक्नुहुन्छ कि। र यदि तपाईँको स्वास्थ्य नै राम्रो छैन भने पछाडि तपाईँ विश्वको जुनसुकै ठाउँमा गएर पनि एउटा हात टाउकोमा राखेर बस्न बाहेक अर्को कुनै विकल्प पनि छैन कि। त्यसैले आज हेर्नुहोस् त, ज्ञानोदरमा सायद कसैको घरमा पनि हामी किनेर खान सक्थेनौँ होला कि। हामी जति पनि डिएक्सनमा लागेका छौँ आज होइन, घर घरमा ज्ञानोदरमा पुग्थेन होला कि। यदि डिएक्सन कम्पनी, हाम्रो कम्पनीको फाउन्डर डाक्टर लिम सुजिङले यदि डिएक्सनको कम्पनी यदि उहाँले स्थापित नगरेको भए आज ज्ञानोदरमा कसैको घरमा जान्थेन होला। किनकि हामी एउटा सामान्य वर्गमा जन्मिएको व्यक्ति आज हामी मार्केटतिर जाँदाखेरि पनि त हामीले अफरको सामान हेरेको हुन्छौँ कि 80 रियाल टमाटर भन्दाखेरि कति धेरै महँगो भएको छ नि त। हामी 10 रुपियाँको टमाटर खोजिराखेको व्यक्ति हो कि। तर ज्ञानोदरमा यदि हामीले रातो च्याउ खानु पर्यो भनेपछि 15,000 20,000 रुपियाँ तिरेर खानु पर्थ्यो होला कि। तर आज सजिलै रूपमा हेर्नु त, एउटा कम्पनीबाट उत्पादन गरेर प्रत्येकको घरमा एउटा सानो हाई क्वालिटीको प्रडक्ट लो प्राइसमा प्रत्येकको घरमा दिनुभएको छ कि। हाम्रो प्राउडको फिलको कुरा होइन, होइन, यो पनि त प्राउड फिलको कुरा हो नि त होइन। एउटा ब्ल्याक कफी खाइसके पनि तपाईँको पाइल, सुगर, प्रेसर, पथरिया, ग्यास्ट्रिक अल्सर यस्ता विभिन्न किसिमका रोगहरूबाट हामी बच्छौँ भने पछाडि अब योभन्दा अर्को ठुलो के छ त हाम्रो जीवनमा? हाम्रो जीवनमा चाहिएको पनि त स्वास्थ्य हो नि त होइन। र स्वास्थ्य सँगसँगै उहाँले अब एउटा अर्को कुरा पनि जोड्नु भएको छ, समृद्धि पनि जोड्नु भएको छ। आज सानो बच्चालाई पनि पैसा चाहिएको छ कि, मान्छे मरेर जाँदाखेरि पनि उसलाई पनि त पैसा चाहिएको छ नि त होइन। र उहाँले एउटा सोच के बनाउनु भयो भने स्वास्थ्य सँगसँगै मेरो प्रोडक्ट युज गरिसके पछाडि पनि उहाँहरूको उसमा केही न केही रकमहरू मैले पर्याप्त मात्रामा दिनुपर्छ भन्ने उहाँको एउटा कन्सेप्ट हेर्नु त। 1993मा सायद हामी कसैसँग मोबाइल थिएन होला कि, तर यो पछिको सिचुएसन यस्तो आउँछ भनेर कसरी उहाँले गेस गर्नुभएको थियो होला ल भन्नु त होइन। आज हाम्रो अगाडि 1,90,00,000 उभिनु भएको छ कि, तर हामी अझै पनि अविश्वास मानेका छौँ कि होइन। तर उहाँले पहिला नै सोचिसक्नु भएको थियो कि किन यस्तो भयो? र त्यो भएको कारणले अब डिएक्सन एउटा यस्तो क्षेत्र हेर्नुहोस्, स्वास्थ्य, समृद्धि, खुसी तिनवटा चिज दिएको छ। हाम्रो जीवनमा जोडिएको पनि तिनवटा चिज नै हो। र अब अर्को कुरा के छ भने हामी डिएक्सन, म अहिले एउटा स्टार एजेन्ट हो। स्टार एजेन्ट हुँदाखेरि मैले गरेको, म एउटा स्वास्थ्यकै कारण जोडिँदै जाँदाखेरि मैले पाएको चिजहरू हो कि। र उहाँ सरले मलाई के भन्नुभएको थियो भने तपाईँको एकाउन्टमा यो पैसा जम्मा भएको छ, 10 रुपियाँ जम्मा भएको छ भन्दाखेरि मैले बिलिभ नै गरेको थिएन कि, किनकि यो सिस्टममा हामी बसेको पनि थिएनौँ होइन, हामीले गर्न चाहेका पनि थिएनौँ कि। तर उहाँले त्यो 10 रुपियाँ देखाइसकेपछि यहाँबाट पैसा पनि आउने सिस्टम रहेछ है भनेर मैले त्यो चिज फलो गरेँ कि। र त्यो पैसाभन्दा पहिला मैले के चिज फलो गरेँ भने अब हामी कुनै पनि चिजहरू अथवा कुनै पनि एउटा बर्तन किन्न लाग्यौँ भनेपछि त यो बर्तन हो एउटा, यो बर्तन हाम्रो लाइफ टाइमको लागि होइन नि त होइन। तर पनि यसलाई हामीले 10 चोटि पल्टाएर हेर्छौँ कि, पुरा घुमाएर हेर्छौँ कि यो कति दिनसम्म टेक्छ होइन, कति दिनसम्म यो रहन्छ त, यो यहाँ कानो छ कि कति ऊ परेको पुवाल परेको छ कि भनेर 10 चोटि हामी घुमाएर हेरेको हुन्छौँ नि त होइन। 10 चोटि हेरिसकेपछि मात्र बल्ल हामी के त एउटा यो बर्तन किनेको हुन्छौँ कि। मैले त्यस पछाडि मैले एउटा मेरो कन्सियसमा के बस्छ, मैले प्रोफाइल हेरेँ कि अब मैले काम गर्नुपर्ने कम्पनीको प्रोफाइल कस्तो छ त होइन, कति वर्षको अवधिमा अहिलेसम्म चलिराखेको छ त। मैले त्यो कम्पनीको प्रोफाइल हेरिसके पछाडि मलाई यो कुरा भयो कि 31 वर्षको रनिङसम्म पनि अहिलेसम्म कुनै पनि कम्प्लेन नआएको एउटा डिएक्सन कम्पनी हो हेर्नुहोस् है। अल वर्ल्डभरि एउटा प्रोडक्ट पुगेको छ, अहिले कतिपय कन्ट्रीमा फ्याक्टरी पनि भएको छ। अनि कस्तो विशाल के डिएक्सन कम्पनी भनेको एउटा विशाल के अनलिमिटेड छ नि त। हामी जति काम गर्न सक्छौँ उसले त्यति नै दिने हो कि हामीलाई। डिएक्सन कम्पनी एउटा महासागर हो कि। अब त्यो महासागरमा तपाईँ पौडिन सक्नुहुन्छ या पौडिन सक्नुहुन्न, त्यो आफू आफूमा भर पर्ने कुरा हो नि त होइन। र त्यस पछाडि त्यो प्रोफाइल हेरिसकेपछि मैले डिस्ट्रिब्युटर हेरेँ, अनि डिस्ट्रिब्युटरको रिस्पोन्स पनि त कस्तो छ नि त होइन, त्यो पनि त हेर्नु पऱ्यो नि त। अनि हेरिसकेपछि चाहिँ म्याक्सिमम भन्यो भने 1 करोड 80 लाख थियो कि म जब सुरुमा जोइन हुँदाखेरि 1 करोड 80 लाख डिस्ट्रिब्युटर हुँदाखेरि मैले के सोचेँ भनेपछि यदि नराम्रो हुन्थ्यो भनेपछि 31 वर्षको अवधिमा पनि किन मान्छेहरू अझै डिएक्सन भनेर पछि लागिराखेको छन्? यदि डिएक्सन कम्पनी नराम्रो हुन्थ्यो भने कसैलाई ठगेको, चोरेको, लुटेको होइन, भागेको हुन्थ्यो भने पछाडि आज 31 वर्षसम्म टेक्दैन थियो होला कि। किनकि आज अमेरिकामा कुनै समस्या भएको छ भने प्रत्येकको मोबाइलमा एकैछिन आउँछ क्या, होइन? जुनसुकै ठाउँको समस्या भएको छ भने प्रत्येकको मोबाइलमा एकैछिनमा आएको हुन्छ नि त। यो पनि सेम त्यस्तै हो, हेर्नुहोस् होइन, एउटा लो प्राइसबाट हाई क्वालिटीको प्रोडक्ट उत्पादन गरेको छ होइन। यो आफ्नै खुद फ्याक्टरीमा जति पनि प्रोडक्ट छ आफै सेयर आफै नै उत्पादन गरेको छ, कति सजिलो छ नि त होइन। कसैलाई बेच्न जा भनेको छैन, कसैलाई बेचेर आऊ भनेको छैन होइन। तर उहाँ डाक्टर लिम स्योजिङले के गरिदिनु भएको छ भने प्रोडक्ट आफै उत्पादन गरेर आफ्नो स्वास्थ्य राम्रो बनाऊ है भनेर दिनुभएको छ नि त। प्रोफाइलको बारेमा बुझिसके पछाडि अब प्रोडक्ट के चिजबाट बनेको भन्ने कुराहरू पनि हामीले एउटा ख्याल गर्नुपर्ने हुन्छ कि। यो भनेको अब बेसिक हामीले क्लियर गर्नुपर्छ, अगाडि बढ्नको लागि बेसिक क्लियर एकदमै इम्पोर्टेन्ट चिज हो है। र प्रोडक्ट अब के चिजबाट बनेको छ, कुन प्रोडक्टले खाँदा हाम्रो स्वास्थ्यमा राम्रो हुन्छ होइन, कुन प्रोडक्ट खाँदाखेरि अब हाम्रो स्वास्थ्यमा एउटा राम्रो अवस्थासम्म पुगाउनको लागि मद्दत गरेको हुन्छ होइन, अनि कुन प्रोडक्ट कस्तो व्यक्तिले हामीले प्रयोग गर्ने, यस्ता विभिन्न किसिमका जुन छन् नि त त्यो हामीले क्यारेक्टरहरू बुझ्न एकदमै धेरै इम्पोर्टेन्ट छ कि। तर हामी सोचेको हुन्छौँ कि एकचोटि गुगलमा गएर सर हेऱ्यौँ भनेपछि त्यो समस्याहरू देखाउँदैन प्रोडक्ट खाँदा। म त भन्छु त्यो नट होइन, आफू कन्फिडेन्ट तरिकाले भन्न सक्नु पऱ्यो कि कसैले डिएक्सनको कम्पनी प्रोडक्ट खाइसकेपछि ऊ व्यक्ति मऱ्यो भन्दाखेरि पनि मरेको होइन भनेर एउटा प्रमाणको सहित भएर आफू स्वयं प्रमाणित गरेर देखाउनु पऱ्यो कि होइन। त्यो कारणले प्रोडक्टको बारेमा हामीले बुझ्नुपर्ने भेरी इम्पोर्टेन्ट चिज भनेको प्रोडक्ट हो है। प्रोडक्टको नलेज सबैसँग हुनुपर्छ। यदि तपाईँ स्वस्थ रहन चाहनुहुन्छ, आफ्नो फ्यामिलीलाई स्वस्थ राख्न चाहनुहुन्छ होइन, आफ्नो जुन बसेको समाज छ समाजलाई परिवर्तन र स्वस्थ बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले प्रोडक्टको बारेमा, प्रोफाइलको बारेमा एकदमै धेरै इम्पोर्टेन्ट चिज छ के। अब प्रोफाइलको बारेमा तपाईँलाई राम्रोसँग ज्ञान भइसकेपछि प्रोडक्टको बारेमा पनि ज्ञान हुनु पर्यो होइन। अहिलेको यो 21औं शताब्दीमा हेर्ने हो भने दुध बेच्ने मान्छेले गाली पाएको छ, दारू बेच्ने मान्छेले आज ताली पाएको छ के होइन। दारू बेच्ने मान्छे घरमा पुगेको हुँदैन, दुध बेच्ने मान्छे घरमा पुग्दाखेरि पनि त ढोकामा यस्तो हान्दाखेरि पनि त को आयो भनेर गाली गरेको छ, तर दारूको लागि मान्छे लाइन लागेर हिँडेको छ कि होइन। कति नेगेटिभ भइसकेको छ कि आज न छोराले आमा चिनेको छ होइन, आमाले छोरा चिनेको छ, बाउले छोरा चिनेको छ, छोराले बाउ चिनेको छैन होइन। कति धेरै डिस्ट्र्याक्सनहरू आइसकेको छ कि। यो कारण के हो भनेपछि तपाईँ हामी बाहिरको जुन केमिकल चिजहरू जति प्रयोग गर्दै गएको छौँ नि त, त्यो कारण भनेको भित्रबाट हो कि। जब हाम्रो भित्रको कोषहरू राम्रो छ भनेपछि बाहिरको सोच पनि राम्रो हुने हो कि होइन। अब भित्रको कोष नै तपाईँको खराब छ भने तपाईँको हेर्ने दृष्टिकोण, तपाईँको बोल्ने व्यवहार, तपाईँले गरिने व्यवहारहरू पनि त्यो नराम्रै हुने हो कि। त्यसैले म भन्छु एउटा सानो जिरो लेभलबाट यदि हिरो बन्नु छ भने पछाडि होइन सबै कुराहरूको ज्ञानहरू प्राप्त गर्नुहोस् कि। पहिला अरूलाई बुझाउनु भन्दा पनि पहिला आफू बुझ्न एकदमै धेरै इम्पोर्टेन्ट छ कि। म को हुँ, मैले गरेको काम के हो होइन, मैले कसरी यसलाई व्याख्या विश्लेषण गर्न सक्छु, मैले आफूले गरेको चिजलाई म कसरी प्रमोट गर्न सक्छु होइन, मैले अर्कोसँग बोल्दाखेरि मैले कुन तरिकाले बोल्न सक्छु हो, यो क्यापेसिटीहरू हामी आफैले बनाउनु पर्ने हुन्छ। अहिले त एकदमै सजिलो छ होइन, हरेकको मिटिङमा गएर म 5 मिनट बोल्छु भने पनि त बोल्न पाइएको छ नि त होइन। बोल्ने बानीको विकासै बढाउनु छ भने पनि त हरेक मिटिङमा गएर प्रत्येक दिन भएको छ, एकै होइन हजारौँ मिटिङ भइराखेको छ। हजारवटा मिटिङमा तपाईँ दुईवटा मिटिङमा गएर मात्र बोल्ने बानीको विकास बनाउनु न, भोलिको हिरो तपाईँ नै हो क्या। आज जुन व्यक्तिले तपाईँलाई हेला गरेको छ, आज जुन व्यक्तिले तपाईँलाई देखिसके पछाडि तपाईँको कुरा काट्दै हिँडेको छ, भोलि त्यसैको अगाडि केही गरेर देखाउन चाहनुहुन्छ भने सङ्घर्ष त पक्कै गर्नुपर्छ होइन। जन्मिँदाखेरि त्यो गाउँमा कसैले थाहा पायो पाएन के, त्यो कुरा महत्त्व होइन नि त। तर मरिसके पछाडि ऊ मरेको खबर त्यो समाजले थाहा पाउनु पऱ्यो कि, त्यो महत्त्व कुरा हो नि त। यदि तपाईँ जीवनमा पैसा कमाउनु छ भने पैसाभन्दा पहिला कामलाई माया गर्न सिक्नुहोस् के, आफ्नो कामलाई फोकस गर्न सिक्नुहोस् के। तपाईँ राम्रो काम गर्नु न, पैसा त त्यत्तिकै जहाँबाट भयो भने त पैसा त आएको छ नि त होइन। तपाईँ नराम्रो काम गरेको तपाईँलाई एकैछिन खुसी मिल्ला होइन, आज त मन परेको चिज खान पाउनुहुन्छ होला कि, तर त्यो भोलिको दिनमा त टेक्दैन नि त होइन। र अर्को कुरा यहाँनिर भनेको कतिपय मान्छेहरूले समय छैन भन्नुभएको छ है। अब समय त 24 घन्टा सबैलाई दिनुभएको छ नि त भगवान्ले होइन, अहिलेसम्म भेदभाव नभएको होइन, त फलानु त फलानु नभनेको चिज भनेको एउटा समय हो नि त होइन। समय त सबैलाई बराबर छ। अब त्यो बराबर भएको समयलाई हामीले अब कसरी हेर्ने त? तपाईँको नजरमा कस्तो छ त्यो समय हेर्नको लागि होइन? कुन व्यक्तिले के गरी त्यही 24 घन्टामै मान्छेले के के गरिसके त अब त्यो 24 घन्टामा तपाईँ एकचोटि मिटिङमा बस्ने टाइम हुँदैन के, हेर्नुहोस् त है। बहाना बनाउनुहुन्छ के, पहिलो कुरा भनेको बहाना के। मान्छे कोही कसैको सङ्गतले पनि बिग्रेको हुँदैन हेर्नुहोस् है। मान्छे सङ्गतले बिग्रिन्छ भनेको एउटा त्यो हाम्रो कन्सियसमा बसेको हो, सङ्गतले बिग्रिँदैन के। मान्छे बिग्रिने भनेको आफ्नै आत्मदेखि हो के। तपाईँ कस्तो बन्न चाहनुहुन्छ, तपाईँ स्वयं बन्न चाहनुहुन्छ कि उसले जसरी छेके पनि रोके पनि होइन। यदि तपाईँ कसैलाई माया गर्नुभएको छ भने उसको घरमा उसको बुवा मम्मीले यो केटीसँग बिहे गर्दाखेरि तँलाई घरबाट निकालिदिन्छु भन्दाखेरि पनि फेरि सोद्धाखेरि म त्यही केटीसँग बिहे गर्छु भन्छ हेर्नु त, किनकि उसले मनदेखि नै मन पराएको छ नि त होइन, मन हो नि त। र त्यो भएको कारणले उसले त्यो उसको प्रेम सफल भएको कि। एउटा डिएक्सन पनि स्याम त्यस्तै हेर्नुहोस् है। तपाईँ मसँग पैसा छैन भन्नुभएको छ, तपाईँसँग दिमाग छ के, दिमाग हो कि सबैभन्दा ठुलो भनेको दिमाग हो कि। हामी अहिलेसम्म पछि पर्नुको कारण के हो भनेपछि आफ्नो डिसिजन अरूलाई दिएको छौँ कि होइन। एकचोटि हेर्नु त, एउटा कामलाई हेर्नु कि तपाईँ एउटा कामलाई आफ्नै डिसिजनबाट अगाडि बढ्नु न तपाईँ होइन। र अगाडि बढेको कारण त्यस पछाडि हेर्नुहोस् तपाईँको जीवन कस्तो हुन्छ। तपाईँ गरेको कामलाई सक्सेस हुनुपर्छ भन्ने कुरा होइन कि, तर तपाईँ आफू कति सक्सेस हुनुभयो भन्ने कुरामा फरक परेको हुन्छ कि। तपाईँले गरेको कामप्रति तपाईँको लोभ लाभहरू होइन, त्यसको बिलिफहरू, त्यसको बेनिफिटहरू तपाईँले के प्राप्त गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ कि। हामी मिटिङमा बसेर मात्र पनि भएन नि त, अहिले मिटिङमा बसेको बेला पनि त यहाँबाट सिकेको कुराहरू केही न केही ज्ञान हुनु पऱ्यो कि, रिपिट गर्न सक्ने त्यो क्यापेसिटीहरू बनाउनु पऱ्यो कि, आफ्नो माइन्ड जुन पहिलाको माइन्ड छ त्यसलाई चेन्ज गर्नु पऱ्यो कि होइन। एकैछिन हुने कुरा होइन नि त, यो त बिस्तारै हुने कुरा हो कि। एक महिना काम गरेर 30,000 50,000 आउने सिस्टम होइन कि यो। तपाईँ 30 दिन लगाएर होइन वर्षौँसम्म पनि अथवा पछि आउने पुस्तासम्मको लागि पनि बनाउने सिस्टममा हुनुहुन्छ कि। त्यो क्षणभरको खुसीमा नअल्झिनुहोस् के तपाईँ होइन, तर जीवनभरि आउने खुसीको लागि सङ्घर्ष गर्नुहोस् के। आज साँच्चीकै बनाइदिएको भए आज आफूले जन्माएका सन्तानहरू छोडेर आउनु पर्थेन होला। आफ्नो देशमा खेल्ने रमाउने उमेरमा अर्काको देशमा आएर गाली खाएर अर्काको गुलाम भएर गुलामी जीवन बिताउनु पर्थेन होला होइन। आफूलाई जन्म दिने बाबुआमा छोडेर आउनु पर्थेन होला होइन। के दसैँ के तिहार भन्दै अर्काको ठाउँमा एउटा छातीमा हात राख्दै दुखी भएर बस्न मन थिएन होला नि त होइन। हो त्यो सिस्टम भोलिको दिनमा हाम्रो छोराछोरीहरूलाई यो दुःख नपाउन् भनेर त्यो हिसाबले हामीले काम गर्नुपर्छ कि। काम सानो होस् ठुलो होस् होइन, त्यो आफूमा भर पर्ने कुरा हो नि त। अहिले हाम्रो इन्डियाकै कुरा गरौँ, त्यो डोलीलाई कसले चिनेको थियो नि त होइन। एउटा चिया बेचेर पनि त आज विश्वभर घुमिराखेको छ नि त। यदि त्यो 1 रुपियाँको चिया बेचेर म विश्वभरि घुम्छु उसले सोचेको थियो त? सोचेको थिएन नि त। भगवान् पनि त्यसलाई नै साथ दिएको हुन्छ कि, जसले मेहनत गरेको हुन्छ नि त त्यसलाई नै साथ दिएको हुन्छ। जो सोचेर बसेको हुन्छ नि त उसलाई सोचेरै बस्नै दिएको हुन्छ कि। हामी काम गर्दाखेरि अनेकौँ समस्याहरू आउँछन् कि, बाधाहरू आउँछन्, किनकि त्यो व्यक्ति आज जो सुरुवात गरेको छ त्यो व्यक्ति भोलिको दिनमा माथि गएर एउटा मजबुत बन्न सक्छ कि सक्दैन, उसले त्यो कार्य क्षमताहरूलाई बढाउन सक्छ कि सक्दैन भनेर समस्याहरू आउँछ कि, बाधाहरू आउँछ कि। तर त्यो समस्या आयो भन्दैमा आफ्नो सपनालाई नमार्नुहोस् कि। सपनालाई जहिले पनि एउटा सकारात्मक सोचले निरन्तर अगाडि राख्नुहोस् होइन। तपाईँको सोच, तपाईँको विचार, तपाईँको भावना र त्यो चिजलाई जहिले पनि हामीले अगाडि राख्नुपर्ने हुन्छ। समस्या सबैको जीवनमा छ होइन? समस्या नभएको भए सायद आज हामी यसरी छरिएर पनि बस्दैनौँ होला। र अर्को कुरा यहाँनिर के छ भने पछाडि अर्को हामी एउटा कस्तो वर्गमा जन्मेको छौँ कि हामीले धेरै जस्तोले भन्नुहुन्छ सर मैले यो गर्दाखेरि यो भन्नुभयो, यो गर्दाखेरि त्यो भन्नुभयो भन्नुहुन्छ कि धेरैले। म पनि स्याम त्यही नै हो कि हाम्रो समाज भनेको यस्तो छ कि हेर्नुहोस्, तपाईँ अगाडि बढेको पनि देख्न चाहँदैन कि त्यो समाजले, कि हामी त्यो समाजमा जन्मेका छौँ, त्यो समाजमा हुर्केका छौँ होइन। र अर्को कुरा मैले यो बेच्दाखेरि पनि उहाँले चाहिँ मलाई नराम्रो भन्नुभयो भन्नुभएको हुन्छ कि पहिलो कुरा होइन। र त्यो सोचमा भर पर्ने कुरा होइन कि हेर्नुहोस्, तपाईँ आफ्नो लागि म मात्र छु सोच्नुहोस् कि काम डिएक्सन गरिराख्नु भएको छ भने त्यो डिएक्सन मैले मेरो लागि मात्र गरेको छु भन्ने थिङ्किङ राख्नुहोस् के। मेरो लागि म एक्लै छु कि तपाईँको फोकस एउटै हुनु पर्यो कि डिएक्सन हुनु पर्यो कि। यदि तपाईँ डिएक्सनलाई कुन रूपमा लिनुभएको छ, स्वास्थ्य मात्र राम्रो बनाउनु रूपमा लिनुभएको छ या म जीवन नै परिवर्तन गर्छु, फ्युचर नै परिवर्तन गर्छु होइन। एउटा म नराम्रो व्यक्ति, जिरो लेभलको व्यक्ति हो, म हाई लेभलसम्म पुग्न चाहन्छु होइन। हिजोको दिनमा गिराउने व्यक्तिलाई म पनि उठाउन सक्छु भन्ने त्यो हिसाबले तपाईँ अगाडि जानुभएको छ होइन। त्यो जस्तो सोच्नु भएको छ, तपाईँ जस्तो गर्नुभएको छ, तपाईँले त्यस्तै फल पाउने हो कि। यदि तपाईँ ड्युटी गर्दै हुनुहुन्छ भने मलाई टाउको दुख्यो पेट दुख्यो भनेर भन्नुभएको छ भने तपाईँको शरीरले एकैछिन आराम त पाउला के होइन। तपाईँले आफूलाई भोकै बसे पनि भोक नलाग्ने उमेरमा बहाना नबनाउनुहोस्, किनकि हिजोको दिनमा म अहिले नै मलाई पनि पछुतो लागेको छ। हिजोको दिनमा मैले पनि बहाना नबनाएको भए सायद आज अहिलेसम्म पनि अरूको गुलाम भएर बस्नु पर्थेन होला। 2017मा मेरो स्पोन्सरले भन्नुभएको थियो होइन, मलाई कहिले पनि रोग लाग्दैन भनेको थिएँ मैले, तर आज रोग त लाग्यो नि त होइन। त्यही श्याम पानी खाएको छौँ, त्यही श्याम खाना खाएको छौँ, त्यही श्याम हावामा हुर्केका छौँ। एक न एक दिन यो रोग सबैलाई लाग्छ हेर्नुहोस् है। र अर्को अब बिजनेस गर्नको लागि पनि सजिलो छ हेर्नुहोस् होइन, त्यही टुथपेस्टबाट चिया कफीबाटै सुरु छ। अब चिया कफीको कुरा गरौँ हेर्नुहोस्, अब कफी भनेको रुँदाखेरि पनि कफी पिउनु परेको छ, हाँस्दाखेरि पनि कफी पिउनु परेको छ होइन, र दुखी भएको बेला पनि कफी पिउनु परेको छ, रमाइलोमा गए पनि कफी पिउनु परेको छ, जाडोमा पनि कफी पिउनु परेको छ, गर्मीमा पनि कफी पिउनु परेको छ। यति कफीबाट बिजनेस भइराखेको छ नि त होइन। ल कफी चाहिँ कुन समयमा पिउनु हुँदैन कहीँ लेखेको छ? कहीँ पनि लेखेको छैन नि त होइन। कफी भनेको जुनसुकै ठाउँमा गएर पनि पिउन मिल्छ के, जस्तो सुकै सिचुएसन भए पनि पिउन मिल्छ के। त्यही कफीबाटै जीवन परिवर्तन गर्नु न होइन। मान्छे दारू बेचेर त आफ्नो जीवन परिवर्तन गरिसक्यो भने, गुटखा बेचेर पनि जीवन परिवर्तन गरिसक्यो भने विश्व स्वास्थ्य सङ्गठनले प्रुभ गरेको चिज छ हामीसँग, ब्रान्ड चिज छ होइन। त्यो चिजलाई हामीले फ्युचरमा लग्यौँ भने पछाडि अथवा एउटा ज्ञानोजी टुथपेस्टको जुन ज्ञानोजी सप छ, यही चिजलाई हामीले ब्रान्डमा बदल्न सक्नु पर्यो कि। पहिलो कुरा भनेको हेर्नुहोस् है। र बिजनेस भनेको घरबाटै सुरुवात छ। चिया कफी तपाईँको घर फ्यामिली सबैले पिउनु भएको छ, सबैले दाँत माझ्नु भएको छ होइन, सबैले नुहाउनु भएको छ, त्यहाँबाटै सुरु छ नि त बिजनेस पनि त। कति सजिलो सिस्टम छ कि। अहिले 10,000को प्रोडक्ट बनाएर बाहिर गएर बेच्नुपर्छ भनेर भन्नुभएको छैन नि त, भन्नुभएको छैन नि त। कि कसैलाई भन्नुभएको छ कि आज लिडरले हारेको बेला त हार्ने व्यक्ति होस् हार भन्नुभएको छ? कसैलाई भन्नुभएको छैन नि त होइन। तर आज हारेको बेला पनि म उठाउँछु, त लडेको बेला पनि म उठाउँछु, जसरी हुन्छ तँलाई जिताउँछु भनेर। यता हेर्नु त, तपाईँ कहाँको हुनुहुन्छ, म कहाँको छु, हाम्रो सरहरू कहाँको हुनुहुन्छ, जहाँको भए पनि त आज डिएक्सन कस्तो रिस्पेक्ट तरिकाले जेसुकै गर्नुहुन्छ तपाईँको लागि म तयार छु भन्नुहुन्छ नि त। आज एउटा डिएक्सन गरिराखेको व्यक्तिलाई म्यासेज गर्नु, एउटा डिएक्सन नगरेको व्यक्तिलाई म्यासेज गर्नु त कति धेरै फरक आउँछ कि। त्यति सकारात्मक सोच भएको छ कि एकजनाको सोचले हेर्नु त आज 1,90,00,000 भन्दा धेरैजनाको व्यक्तिको सोच परिवर्तन भएको छ कि। आज प्रत्येकको घरमा डिएक्सन किन भनेको छ त होइन? पहिला हर हर महादेव भनेको थिए, अहिले हर हर डिएक्सन किन भनेको छ त? जुन प्रोडक्ट हामीले खाइसकेपछि हाम्रो कोषहरू राम्रो भइसके पछाडि त्यो कोषले बाहिर पनि राम्रै चिजहरू उत्पादन गर्ने हो के होइन? पक्कै सबैभन्दा पहिला तपाईँ जहाँनिर उभिनु भएको छ त्यहाँनिरबाट डिएक्सन गर्न थाल्नुहोस् है। पहिलाको जुन क्रियाकलापहरू थियो।
त्यो क्रियाकलापहरूलाई हजुरले टाढा राखेर डिएक्सन गर्न थाल्नुहोस्। जुन पहिलाको सङ्गत थियो त्यो सङ्गतलाई पनि छोड्न कोसिस गर्नु, ज्ञान गर्नुहोस् के। एउटा टुथपेस्टको बारेमा मात्र तपाईँले ज्ञान गर्नुहोस् के, होइन? एउटा मोरन जुसको बारेमा मात्र ज्ञान गर्नुहोस्। अब एउटा मोरन जुस हेर्नु त, कति धेरै महिलाहरूमाथि समस्याहरू आइपरेका छन् कि। हामी एक जो डिएक्सन गरिराखेका छौँ नि, एकजनाको भागमा 1 लाखभन्दा धेरै जना पर्खाइमा बस्नु भएको छ कि। तर त्यो पर्खाइसम्म कसरी पुग्ने त तपाईँ, होइन? छिटो पुग्नुहुन्छ या ढिलो पुग्नुहुन्छ या दौडेर पुग्नुहुन्छ या लडेर पुग्नुहुन्छ, तर त्यो त्यहाँसम्म पुग्ने कोसिस गर्नुहोस् के। आज प्रत्येकको घरमा हेर्नु त कति धेरै समस्याहरू भइराखेको छ। एउटा ग्यास्ट्रिक भएको व्यक्तिले 5-5 वर्षसम्म ग्यास्ट्रिकको ट्याब्लेट गोजीमा हालेर हिँड्नु भएको छ के। हामीले उहाँलाई एउटा सल्लाह सुझाव त दिन सक्छौँ त, अरू केही नभए पनि ल यो चिज खाइसके पछाडि हामीलाई यो समस्याबाट मुक्त बनाउँछ है, यो चिजबाट बनेको चिज हो है भनेर उहाँहरूलाई हामीले कन्भिन्स गर्न सक्यौँ भने पछाडि त्यहाँनिर पनि तपाईँले एउटा राम्रो काम गर्नुभयो नि त। डक्टरले नगरेको काम तपाईँले गर्नुभएको छ क्या। हेर्नु त, एउटा कफी पिउँदाखेरि पनि उसको समस्या कसरी समाधान भयो कि, उहाँ आफै पनि एउटा आश्चर्य पर्छ कि मैले कति वर्षदेखि यो रोगसँग लड्दै आएको थिएँ, कति चिजहरूलाई मैले रोग बाधाहरू लगाएको थिएँ, तर आज एउटा कफी पिउँदैमा मेरो त्यो पहिलाको जुन स्वास्थ्य थियो त्यो स्वास्थ्य फेरि ब्याक ल्याउन सफल भएको छु भने त उहाँले पनि त तपाईँलाई धन्यवाद दिनुभयो। त्यहाँनिर पनि त तपाईँको एकदमै राम्रो काम हो, जुन काम सायद हाम्रो जीवनमा कहिले पनि आउने थिएन कि। हामी त अरूकै खुट्टा तान्न पछि परेका थियौँ, त्यही अरूकै खुट्टा तान्थ्यौँ होला, होइन? जहाँ जहाँ रक्सी खान्थ्यो त्यहीँ जान्थ्यौँ होला, जहाँ रमाइलो हुन्थ्यो त्यहीँ जान्थ्यौँ होला। तर आज डिएक्सनले के त वान वर्ल्ड वान मार्केट मात्र होइन कि, वान वर्ल्ड र वान माइन्ड पनि बनाएको छ कि। सबैको जीवनमा राम्रो प्रगति गर्नुपर्छ भन्ने माइन्ड, राम्रो व्यक्ति बन्नुपर्छ, एउटा असल व्यक्ति बन्नुपर्छ भन्ने माइन्ड आज डिएक्सनले गरेको छ नि त, होइन? र त्यस्तै अब हामी नेपालमा जन्मेर पनि एउटा यार्सा गुम्बा अहिलेसम्म खाएको छैनौँ कि, तर डिएक्सन कम्पनीले हेर्नु त आज यार्सा गुम्बा पनि हामीहरूको माझमा उपलब्ध गराउनु भएको छ नि त, प्राउड फिलको कुरा हो, होइन? अब काम गर्दै जाँदाखेरि अहिले हाम्रो कपिलवस्तुमा फ्याक्ट्री छ। हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो, त्यहाँ म उता बसिराखेको बेला कपिलवस्तुको फ्याक्ट्री देखाएर उहाँले चाहिँ यो भ्यास्टिङको अफिस बन्दैछ भनेर अफिसमा देखाइराख्नु भएको थियो क्या उसमा। अनि मैले सोचेँ उहाँ पनि डिएक्सनकै हुनुहुन्छ जस्तो लागिराखेको, तर डिएक्सनबाट बाहिरको हुनुहुन्छ, भ्यास्टिङको भनेर देखाइराख्नु भएको थियो। हेर्नुहोस् त, चोरेर भए पनि मान्छे अगाडि बढ्न चाहन्छ कि, होइन? तर हामीसँग त प्रमाण हुँदा हुँदै पनि हामी लजाएको छ, डराएको छ। मजाले नेपालमै फ्याक्ट्री खोलिसकेको छ कि, तपाईँ भोलि बिहान डिएक्सन गर्दै जाँदाखेरि आफ्नै घरमा पनि त बनाउन सक्नुहुन्छ नि त, होइन? कति सजिलो सिस्टम छ हेर्नुहोस् त। कति दिनसम्म भाग्यलाई दोष दिँदै बस्नुहुन्छ त, आँपको बुटाबाट सुन्तला खस्छ कि भनेर। त्यहाँ आँपको बुटामा तपाईँ जति मेहनत गरे पनि त्यो आँप नै खस्ने हो कि, सुन्तला कहिले पनि खस्दैन कि। त्यही भएर भाग्य बदल्नु छ भने तपाईँ पहिला सोचलाई बदल्नुहोस्, होइन? जीवन नै परिवर्तन गर्नु छ भने एउटा सङ्गतलाई परिवर्तन गर्नुहोस्, होइन? र आफूले गरेको कामलाई जहिले पनि निरन्तरता दिनुहोस्। तपाईँ महिनामा 30 दिन हुन्छ, अब 30 दिनमा 4 दिन त मेरो मोड सही छैन भनेर छोडिदिनुहुन्छ। ल हेर्नु त, 4 दिन त मेरो दिमागले कामै गरेको छैन भनेर छोडिदिनुहुन्छ। तपाईँ कसरी सफल हुनुहुन्छ? सफल हुनुको लागि त तपाईँको मोड होस् या जस्तो सुकै होस्, सफल हुनुको लागि त निरन्तर हुनु पर्यो के, होइन? र समय पनि धेरै छैन, अहिलेसम्म सुनेर साथ दिनुभयो सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि एउटा नयाँ हो, म पनि तपाईँहरू जस्तै सिक्ने क्रममै छु, होइन? मैले अझै धेरै कुराहरू सिक्न बाँकी छ, 0.5% पनि मैले सिकेको छैन कि डिएक्सनको बारेमा। र तर पनि आज यहाँ यति धेरै बोल्ने मौका, एउटा अवसर दिनुभयो, म आफू एकदमै धेरै प्राउड फिल गर्छु कि यो भनेको एउटा सामाजिक सम्मानभित्र पर्छ कि, कुनै पनि क्षेत्रमा छैन कि यो सिस्टम के। अब अहिले यहाँ डायमन्डले पनि बोल्न पाएको छैन होला क्या कुनै कुनै सिस्टममा, तर आज डिएक्सनले हेर्नु त, म एउटा स्टार एजेन्ट मात्र हो क्या, त्यही पनि आज मैले बोल्न पाएँ। यहाँको जति पनि यस कार्यक्रमको लागि दुःख मेहनत गर्नुभएको थियो सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिँदै आउने दिनहरूमा फेरि पनि म तपाईँहरूसँगै जोडिने प्रयास गर्नेछु भन्दै र अपेक्षा राख्दै आजको उसबाट एपिसोडबाट म बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन,